हेलो नमस्ते नि जोरले भन्न चाहे सबै मित्रहरूलाई। आज भने फेरि म माथि मुर्कुटी हुँदै बङ्गलाचोली हुँदै प्युठानको तिराम मुर्कुटी हुँदै बङ्गलाचोली हुँदै घोराईसम्मको यात्रा तय गर्दैछु। अब घरबाट म निक्लिँदैछु। तर परमप्रभुले तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुहोला, सहायता गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै। मित्रहरू, म डुम्रीबाट घोराईको निम्ति म हिँडिसकेँ। माथि मुर्कुटीको बाटो हुँदै जान लागेको छु। मैले बेलाको क्वाडी बेला भन्ने ठाउँतिर आइसकेको छु। मान्छे छैनन्, ठुलो गाडी, त्यही भएर यस्तो खाली छ पुरै। यस्तै भएर नि के, त्यही भएर गाह्रो छ ठुलो गाडी चलाउनेहरूलाई, साहुहरूलाई पनि गाह्रो छ। यो सरकारले एउटा सही नीति नियम नबनाइदिए यसम्म यस्तै नै हुन्छ। ल साथीहरू, बाटोमा अलिअलि यसो फाटाफुट्ट गाडी चलाएको बेला भिडियोहरू धेरै गर्न पाउन्न, रोकेको बेला यस्तै देखाउँदै जानेछु। हेर्दै गर्नुहोला, साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने हेरेर लाइक सेयर गरिदिनु होला। अनि आफ्नो वरिपरिको मान्छेहरूलाई पनि सब्सक्राइब गरिदिनु त, यो यस्तो दुःख गरेको मान्छे हो भनेर गर्नु होला। अब यस्तै छ गाडी लाइनमा त। अब साथीहरू, हामी चेरुनेटाको उकालो निक्लिँदैछौँ। यस्तो हालत भिडियोमा हाल्न पर्ला क्या, छोटो भिडियो के भन्छ के अरे युट्युबमा बल्ल 100 के भन्छ 65जना भएको छ बल्ल हेर्ने, के अरे त्यो के भन्छ सब्सक्राइबर अलिअलि बढ्छ कि यहाँ थिएँ। साथीहरू, चेरुङनेटा आइपुगिसक्यौँ। हो, यो त्यहाँनिर गेट छ, यो नगरपालिका यहाँदेखि सुरु हुन्छ। प्युठान नगरपालिकामा तपाईँहरूलाई स्वागत छ भनेर लेखेको गेट हो। यो तपाईँको चेरुङनेटा हो। यो यता माथितिर जाबुने बकला के के भन्छ त्यतातिर जाने, यो तलको बाटो चाहिँ बर्लातिर जाने बाटो हो। यसो मान्छे छैन यहाँ, काउन्टरमा टिप्सुल काट्न पर्छ, टिप्सुल काट्न रोकेको छौँ। यस्तै साथीहरू, यहाँको चेरुनेटाको बजार यो मेन चोकै हो। खालि खालि एकजना भाइ, कन्डक्टर भाइ र म मात्रै जाँदैछौँ। यस्तै हो साथीहरू। साथीहरू, त्यो पारिको चकचकेको बजार आइपुग्यौँ। हामी तेल हाल्न लागिरहेका छौँ। तेल हालिरहेको छौँ। यहाँ अलिकति तेल हाल्न त अर्को पेट्रोल पम्पमा हालिदिन्थ्यो, यहाँ एयर लिउला जस्तो गऱ्यो, त्यही भएर यतातिर तेल हाल्न आएको। अब हामी चकचके चाहिँ आइपुगिसकेका छौँ। ल, चकचके आइपुग्न लाग्यो। यो चकचके बजार आइपुग्यो साथीहरू। चकचके बजार यता रोल्पातिरबाट गाडीहरू आउँछ। यताबाट पुलबाट यस्तरी घुमेर गयो भने उता प्युठानतिर जाने, यता रोल्पातिर। चकचके बजार पनि राम्रो राम्रो होटलहरू खुल्दैछ। साथीहरू, चकचकेको नास्ता खाँदैछु, अन्डा सेलरोटी। सबलाई कमाइनलाई भने नास्ता खानु पर्यो। ल साथीहरू, हामी यता तिरामतिर निक्लिसकेका छौँ। माथितिर तिरामको गाउँ यो डाँडाले छेकेको छ। यता यो अरङ खोला भन्नेको माथि शिरतिर रोल्पा पर्छ हो, माथितिर डाँडाहरूतिर रोल्पा पर्छ। तिरामको गाउँ। मित्रहरू, हामी यता एकजना मान्छेलाई पर्खिरहेछौँ। हो, यो पारीको चाहिँ तपाईँको यता ढाँडा भन्ने गाउँ हो यहाँनिर। हो, पारी साकिने, यता पाङमाङ भन्ने गाउँहरू, यता यस्तो छ यतातिर गाउँहरू। मान्छेलाई पनि पर्खिनै पर्यो, गाडी खाली भएको बेला अलिअलि भने थपथाप हुन्छन् कि भनेर पैसो। यस्तै छ हेर्नु साथीहरू।
गाह्रो छ। पाछ्याभिर यो तपाईँको यो माथि यहाँ तलबाट काट्दाखेरि माथिबाट झर्छ भनेर यो काट्न पनि बनेन अरे क्या यहाँ।
यो
धेरै मान्छेहरू यहाँ ट्र्याक्टरहरू यताबाट पहिला यहाँ ट्र्याक्टरमा चल्थ्यो नि, त्यति बेला धेरै पल्ट्याएर क्या यहाँबाट।
त्यहाँबाट पनि त बस पल्टिहरू।
पाछ्याभिर भन्ने यो हेर्नुहोस् साँगुरो छ। ट्र्याक्टरहरू यहाँ बाल्टीबाट बस। ल साथीहरू, अहिले हामी यता मुर्कुटी बजार आइपुगिसकेका छौँ। यताबाट बङ्गलाचुली जाने गेट चाहिँ यही हो। अनि यहाँबाट चाहिँ यो मुर्कुटीको बजार यही हो। अलि राम्रोसँग पुरै देखिएको छैन। यताबाट बङ्गलाचुली जाने धेरै माथि बाटो माथि गयो भने धेरै राम्रो ठाउँ छ। ठुलो फुटबल खेल्ने मैदान जस्तै राम्रो राम्रो ठाउँहरू छ। पिकनिकहरू खाने घुम्नको लागि धेरै मान्छेहरू आउनुहुन्छ। यतातिरको बारेमा खास ज्ञान नभएको कारणले गर्दा यो चाहिँ तल्लो बाटोबाट रातापानी साइडतिर जाने मर्कबाङ जाने बाटो हो। यो माथि चाहिँ बङ्गलाचुली जाने बाटो हो। यहाँ बसहरू पनि ठुल्ठुला बसहरू नयाँ वर्षको बेला पञ्चमी के के धेरैको बेला मेलाहरू पनि लाग्ने गर्छ यहाँ। ल मुर्कुटी बजार यही नै हो हेर्नुहोस्। यताको चाहिँ सिन चाहिँ यस्तो छ हेर्नु। ल साथीहरू, यस्तै छ। मान्छे खासै भएको छैन। त्यही लगभग लगभग 4-5 हजारमा पुगिन्छ कि भनेर भनिरहेको छन् भाइले। त्यही भएर ठुलो गाडी छैन हेर्नुहोस्, कमाइ खतम छ। यहाँको यात्रा शुभ रहोस् भनेर यो गेट चाहिँ यही हो, बङ्गलाचुली जाने गेट। यताबाट देब्रेतिर गयो भने प्युठान, दाहिनेतिर गयो भने दाङतिर। ल साथीहरू, यति नै हो। यति भन्दै म अगाडिको ओभर पनि सम्भव भएसम्म म देखाउने नै छु। मुर्कुटीको बजार चाहिँ यस्तो छ ल हेर्नुहोस्। यताबाट मुर्कुटीको बजार यही हेर्नुहोस्। तलतिर पनि के के गाउँहरू छ कति राम्रो। ल साथीहरू, हेर्दै गर्नुहोस् है मुर्कुटी बजार। हामी यहाँबाट 11:30 बजे हिँड्ने हो, 11:20 कति भएको छ। ल यो गाडी पछाडिबाट यस्तो देखिन्छ। छैन ठुलो गाडीमा खाली छ हेर्नुहोस्। ल साथीहरू, दाङको मुर्कुटी बङ्गलाचुली गाउँपालिकाको मुर्कुटी बजार यस्तो छ।
एउटा रिजर्भ परिवार मार त।
यो गाडी उहाँ जाने छ। यस्तो गाउँमा पनि स्केटिङ पार्क बनाएको छ। यो गाडी कहाँ जाने अरे? यो यही हो। ए
मान्छे हुँदैन क्यामेरा ड्याङ गर्ने होइन गाउँ सरारो
ल बङ्गलाचुली
मान्छे हुन्न त
झन् पेलेर गयो झन् मान्छे अलिअलि पनि भयो के भन्छ हुन्छ कि
खाएको मान्छे लाग्छ त्यसले खानुको मान्छेले धोया छ फेरि।
भन्ने रहेछ। एकचोटि माओवादीसँग
लडाइँ उपारि
लडाइँ गरेर कहाँ हो? ऊ त्यो पारीको जङ्गलमा झेल्ने त
होला त यहीँ थियो होला। अब त्यहाँ
सङ्कटकालमा माओवादी र सेनाको लडाइँ भएको ठाउँ नेताको सडक। यो एक दिनाको घर फेरि कसले चाहिँ बनाइदियो हो?
जस्ताले
ए कसलाई त्यो सङ्कटकालको कोहरूलाई हो? ए भूकम्प पीडितलाई। यस्तो यस्तो घरहरू मलाई भूकम्प पीडितलाई बनाएर झेल्नेटाको बजार। कमिरे चौर यही होइन? कमिरे चौर होइन? यही हो कमिरे चौर। कमिरे चौर चेकपोस्ट बजार। मोटरसाइकल ग्यारेजहरू पनि रहेछ।
खोइ झर्ने हुनुहुन्छ कमेरी
राम्रो हस्पिटलहरू,
जाने हो।
रेडियो बङ्गलाचुली मेगा यो रेडियो उसको पनि यहीँ रहेछ। हस्पिटलहरू राम्रो रहेछ। नेपालमा चाहिँ सिमेन्टमा चाहिँ नेपाल चाहिँ आत्मनिर्भर छ भनेर भन्ने न्युजहरू मैले सुनेको थिएँ, सायद होला पनि। धेरै रगती सिमेन्ट कम्पनीको गाडीहरू चाहिँ चलिरहेछ। यहाँ के गर्छ? काँटा गर्छ कि होइन?
आफ्नो घर
ए अँ भात खाने होला। सब ड्राइभरहरू यतैतिरको छ होला नि। भारत बेन्च गाडीहरू, भारत बेन्च गाडी पनि राम्रै हुने रहेछ। यसको सबै ब्रेक सिस्टमहरू यत्र लोडो लिएर चल्छन्। जुम्ले पानी भन्ने ठाउँमा आएको छ साथीहरू। जुम्ले पानी, जुम्ले पानी। पुरै टिप्परहरूले बाटो बिगारेर यस्तो छ। टिप्परहरू धेरै चल्ने रहेछ यो बाटोमा। लाङको भ्याली देख्यो। ए हरूको अब हाइट हुन्छ र तिनीहरू खास केही पनि हुन्न होइन।
त्यो हाम्रो पानी छ क्या, त्यो होचो छ नि त, त्यो फेरि अग्लो
डिलक्स बडी होइन। हर्न के अरे हर्न काउले नै, यो हर्न काउले भन्ने, हर्न काउले भन्ने ठाउँ, यो हर्न काउले भन्ने ठाउँ आइयो। एकछिन ब्रेक, बाहिर जानेहरूलाई बाहिर पिसाब सिसाब गर्ने ठाउँ, एकछिन ब्रेक। मान्छे सान्छे पनि अरू बेला हुन्थ्यो र आज बेला छैन, खाली खाली छ, खाली। हर्न काउले यस्तै हो। र साथीहरू लास्टै कच्ची बाटो, झ्याउ रहेछ बाटो, कच्ची बाटो। साथीहरू घोराई आइपुग्न लाग्छ हो, बाटो यस्तो छ, बाटो लास्टै कच्ची टिपर हिँडेर बिगारेर रहेछ। घोराई आइपुग्न लाग्यो, घोराई। ए साथीहरू ल घोराई बजार आइयो। साथीहरू यो घोराईको नजिकै नवलपुर भन्ने रहेछ। भोलि जाने बेला यता राता पानी साकिने के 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 भन्ने रहेछ, यहीँबाट लाग्ने रहेछ गाडी, यहीँबाट हामी पनि भोलि यहीँबाट लाग्ने भन्ने कुरो। उतापट्टि नै होला, अनि यहाँ आएर पनि अलिअलि मान्छे हाल्ने होला। दसैँ आइरहेको छ शनिबारले गर्दा खासै यो गाडीमा देखेन, अगाडि गाडीमा मान्छे प्याक गरिरहेको छ। यो यस्तो छ यो घोराईको नवलपुर।
ट्राफिक हुन्छ, ट्राफिक जामको बेला आउँछ अहिले।
ए ल घोराईको ट्राफिक चोक आइयो। ल भिडियोलाई यहीँ अन्त्य गर्न चाहे साथीहरू। उताबाट हाम्रो प्युठानबाट घोराईसम्मको यात्रा म यहीँ टुङ्गाउँछु होला। ल बाई बाई, फेरि फेरि हेरेर साथ सपोर्ट गर्नु होला, दिनु होला।